लमजुङको एउटा सानो गाउँबाट फुटबलको उच्चतम मञ्चमा पुग्न सफल नेपालकी सुपरस्टार फरवर्ड सबित्रा भण्डारीले फ्रान्सको शीर्ष डिभिजनमा 2 सिजन बिताएर अब भने न्युजिल्यान्डको वेलिङ्टन फिनिक्ससँग सम्झौता गरेकी छिन्। यो यात्रा कसरी सुरु भयो, सावित्राको फ्रान्सको बसाइ कस्तो रह्यो र फ्रान्समा के कस्तो उपलब्धि र चुनौतीहरू आए, सावित्राले अब खेल्न लागेको लिग र क्लब कस्तो हो त र अब भने उनको यो अध्याय कस्तो रहला, आजको the goal पोस्टको यो भिडियो सिरिजमा हामी यी विषयहरूमाथि नै चर्चा गर्नेछौँ। लमजुङका हरियाली मैदानमा दाजुहरूसँग खेलेर आफ्नो फुटबल यात्रा सुरु गरेकी सबित्रा कक्षा 10 पढ्दासम्म पनि जुत्ता लगाउन नपाएको कहाली लाग्दो कथा सुनाइरहन्छन्।
एक कक्षादेखि 10 कक्षासम्म पढ्ने बेलासम्म पनि मैले जुत्ता के हो मलाई थाहा थिएन। स्कुलको ड्रेस लगाउँथेँ, ड्रेस मुनि चाहिँ मैले हात्ती चप्पल लगाएर हिँड्थेँ, 100 रुपियाँ जान्थ्यो, कहिले 25 रुपियाँ हालेको चप्पल लगाएर हिँड्थेँ, कहिले 50 हुन्थ्यो, त्यही कुरालाई बढेर।
सानो छँदा घाँस नकाटी दिनको सुरुवात नहुने बताउने सम्बा अहिले संसारभरको घाँसे मैदानमा चम्किरहेकी छिन्। उनले आफ्नो बाल्यकालको बारेमा यसरी सम्झिन्छन्।
स्कुल जानुभन्दा अगाडि घाँस नकाटी जान नपाउने जुन अवस्था थियो, सधैँ डेली रुटिन नै जस्तो बरु।
आफ्नो आजको यो सफलताको लागि साम्बाले आफ्नो दिदीलाई पनि उत्तिकै श्रेय दिने गर्छिन्। दिदीले बिहे गरेर गएपछि आफ्नो करियर अन्यलमा पर्ने हो कि भन्ने डरले साम्बालाई सधैँ सताउँथ्यो, तर दिदीको सपोर्ट र हौसलाले त्यो भने हुन पाएन।
मेरो दिदी सायद यतै हुनुहुन्छ, मेरो आफ्नो दिदी आज टिकट काटेर मेरो गेम हेर्नको लागि, मेरो दिदी यो गेमको लागि बहिनीको गेम फर्स्ट टाइम उसले लाइभ हेर्दैछ। टिभी कहिलेकाहीँ लाइभमा हेर्नुहुन्थ्यो, बिचरा सानो उमेरमै दिदीको बिहे भयो र त्यो बिहे हुँदाखेरि मलाई लाग्थ्यो कि मेरो करियर सकियो, सबै मेरो घर फ्यामिलीको जिम्मेवार मलाई बढ्छ भन्थ्यो र दिदीले बिहे गर्दा पनि आज यो समयमा मलाई सपोर्ट गर्न यो फिल्डमा आउनुभएको छ। So thank you so much दिदी, लभ you.
यस्तै सङ्घर्षै सङ्घर्षबीच 2014मा साम्बाले काठमाडौँ टेकिन्। 2014बाट 2019सम्म 6 वर्ष विभागीय टोली एपिएफबाट खेल्ने क्रममा साम्बाले नेपाली महिला लिगमा त तहल्का नै मच्याइन्। 2019मा भारतीय क्लब सेतु एफसीमा आबद्ध भएकी सम्बा त्यसपछि भने गोकुलम केरलामा 4 वर्ष बिताउने क्रममा 17 खेलमा 37 गोल गरेर भारतीय लिग जित्न पनि सफल रहिन्। त्यसपछि सुरु हुन्छ साम्बाको युरोप यात्रा। इजरायली क्लब होपन आनन्दबाट 4 खेलमा 6 गोल गरिसकेकी साम्बाको लय कायम रहँदै गर्दाखेरि इजरायल र प्यालेस्टाइन बीच युद्ध हुन्छ। सम्बा नेपाल फर्किन्। 2023मा नेपाल फर्किएकी साम्बालाई फ्रान्सको शीर्ष डिभिजनल क्लब इभान गुनेगामबाट प्रस्ताव आउँछ र सम्बा बन्छिन् युरोपेली लिग खेल्ने पहिलो नेपाली फुटबल खेलाडी। गुनेगाममा 2 सिजन बिताएकी साम्बाले 29 खेल खेल्ने क्रममा 7 गोल गरिन्, जसमा एउटा ह्याट्रिक पनि समावेश छ। वेलिङ्टन फिनिक्स क्लब न्युजिल्यान्डमा अवस्थित भए तापनि प्रतिस्पर्धा भने अस्ट्रेलियन ए लिगमा गर्ने गर्छ। यो लिगको कुरा गर्ने हो भने ग्लोबल फुटबल ऱ्याङ्किङको अनुसार यो लिग संसारकै 24औं बलियो लिग मान्ने गरिन्छ भने साम्बाले पछिल्लो 2 सिजन समय बिताएको फ्रेन्च लिग भने संसारकै 5औं बलियो लिग थियो। तर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने 5औं शक्तिशाली लिगमा रेलिगेसन ब्याटलमा रहेको टिमका लागि खेल्नु र ऱ्याङ्किङमा केही तल रहे तापनि मिड टेबल टिमका लागि खेल्नु अवश्य पनि फरक त हुने नै छ। पछिल्लो पटक सम्बा टिममा समावेश भए तापनि सुरुवाती 11मा भने त्यति मौका पाइरहेकी थिएनन्, तर यसपटक भने आफ्नो प्रतिभा अझ राम्रोसँग र अझ ठुलो मञ्चमा देखाउने अवसर साम्बासँग रहनेछ। यसले टिममा सकारात्मक असर त पर्छ नै, तर साम्बाको प्लेइङ स्टाइलमा पनि केही परिवर्तनको अपेक्षा गर्न सक्छौँ। पछिल्लो सिजनकै कुरा गर्ने भने अस्ट्रेलियन ए लिगमा वेलिङ्टन 9औं स्थानमा फिनिस गरेको थियो। 12 टिम सम्मिलित यस लिगमा प्लेअफमा पुग्नका लागि शीर्ष 6मा पुग्नै पर्ने आवश्यकता हुन्छ। 23 खेलमा 7 जित, 3 ड्र र 13 हारबाट 24 अङ्क बटुल्दै वेलिङ्टन 9औं स्थानमा अड्किँदा साम्बाको आगमनले अबको सिजन वेलिङ्टनका लागि केही सुधार आउने अपेक्षा गर्न सकिन्छ। विश्व महिला फुटबलका सुपरस्टार्स जस्तै स्याम केर, एलेक्स मोर्गन र स्टेफ क्याली जस्ता खेलाडीले पनि आफ्नो करियरमा कुनै न कुनै समय यही लिगमा बिताएका थिए। साम्बाको लागि पनि यो अवसर अझ ठुलो युरोपेली टिमको ढोका ढकढकाउने मौका बन्न सक्छ। नेपाली टिमबाट 60 खेलमा 67 गोल गरिसकेकी सम्बा न्युजिल्यान्डको बसाइ कस्तो रहला? आफ्नो विचार कमेन्टमा अवश्य पनि भन्नुहोला। धन्यवाद।